सम्पूर्णलाई नमस्कार।
Minta perhatian, Malindo Air pesawat OD608 OD608 ke Guiyang sekarang telah ditukarkan ke pintu C16.
म सुनिल गिरी। मलेसिया यति बिजी प्रोग्राममा पनि टङ्क दाईले हामी नेपालीको लागि समय निकालिदिएर यो समस्यालाई आफ्नो युट्युब च्यानल मार्फत सारा Nepali हुने पुगाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
Pintu C16. Terima kasih. Your attention please, Malindo Air flight OD608 OD608 to Guiyang has now been changed to gate C16.
किनभने म यहीँ एयरपोर्टमा बसिरहँदा, यो कुलालामपुरको international airport केलाई 1 केलाई 2 मा बसिरहँदा मैले हरेक दिन यहाँका समस्याहरू देख्दै आएको छु।
Gate C16. Thank you. 马云航空的 乘客请注意，飞 往贵阳的班机OD608 登机口有所更改，更改去C16 C16 登机口，谢谢。
मैले यहाँको समस्याहरूलाई भोग्दै आएको छु, भोगिरहेको देखिरहेको छु। हरेक नेपाली दिनमा 7 फ्लाइट हुने हाम्रो नेपालमा हरेक दिन 1000भन्दा बेसी नेपालीहरू घर जाने क्रममा कम्तीमा पनि 150देखि लिएर 300सम्म मान्छेहरू यहाँ दिन प्रतिदिन ठगिरहेका छन्। दिन प्रतिदिन यहाँको समस्याहरू बढ्दै आएको छ। विभिन्न किसिमका यहाँका कालीहरू भए, यहाँका मलाईहरू मान्छेहरू भए, तँलाई सहयोग गरिदिन्छु, तँलाई हेल्प गरिदिन्छु, यो काउन्टर देखाइदिन्छु, तँलाई चेकिङ गरिदिन्छु भनेर विभिन्न बहानामा पैसा उठाउने, विभिन्न बहानामा अनियमितता गर्ने।
Malindo Air pesawat OD131 OD131 ke Lahore sekarang sedia untuk berlepas melalui pintu H8.
त्यस कारणले गर्दाखेरि यस्तो कारणबाट बच्नको लागि म सम्पूर्ण नेपालीवासीलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू घर जाने बेला कसैको साथ सपोर्ट तपाईँलाई चाहिँदैन।
Pintu H8. Terima kasih. Have a happy journey.
plain ticket सबै काम एयरलाइन्सले गरिसकेको हुन्छ।
Malindo Air flight OD131 OD131 to Lahore is now ready for boarding through gate H8.
तपाईँलाई थाहा नभएको काउन्टर checking, कहाँनिर काउन्टर चेकिङ हुन्छ, कति luggage चाहिन्छ, कसरी घरमा जानुपर्छ, इमिग्रेसनको तरिका कस्तो हो, सबै information काउन्टरले भनिदिन्छ।
Gate H8.
कृपया यहाँहरूले विशेष ध्यान दिनुपर्ने कुरा, इन्फर्मेसन काउन्टरमा आएर आफ्नो टिकट पासपोर्ट देखाएर मेरो चेकिङ हुने काउन्टर कुन हो भनिदिनु, मलाई सिकाइदिनु भनिसकेपछि सबै कुराहरू काउन्टरले भनिदिन्छ।
Thank you and have a happy journey.
यहाँहरूलाई कसैको साथ सपोर्ट चाहिँदैन। यहाँहरूलाई विनम्र अनुरोध म के गर्न चाहन्छु भने कसैले म तँलाई सहयोग गरिदिन्छु, म तेरो चेकिङ गरिदिन्छु, म तेरो बोर्डिङ पास निकालिदिन्छु भनेर ललाई फकाई काउन्टरमा ल्याउने, बोर्डिङ पास निकालिदिने, अनियमितता 100 रिङ्गेट, 200 रिङ्गेट, 300 रिङ्गेट लुट्ने जुन प्रवृत्ति छ योबाट बस्नुहोला। किनभने धेरै नेपालीहरूलाई हामीले दिनमा 400-500 नेपालीलाई दैनिक रूपमा हामीले हेल्प गर्दै आइरहेका छौँ।
Penerbangan Malaysia pesawat MH2746 MH2746 ke Bintulu sekarang sedia untuk berlepas melalui pintu A9.
सधैँभरि हामीले यसरी हेल्प गर्न सकिँदैन, तैपनि 100जना, 150जना, 200जना, कम्तीमा पनि 300जना दैनिक यसरी ठगिरहनु भएको छ।
Pintu A9. Terima kasih. Have a happy journey. Malaysia Airlines flight MH2746 MH2746 to Bintulu is now ready for boarding through gate A9.
यहाँहरूलाई विनम्र म अनुरोध के गर्न चाहन्छु भने कृपया इन्फर्मेसन काउन्टरमा गएर हरेक डिटेल लिएर मात्रै आफ्नो bag checking, Boarding pass लिएर immigration जानुहोला भन्न म विनम्र अनुरोध गर्न चाहन्छु।
Gate A9. Thank you and have a happy journey.
र यति भन्दा भन्दै अशोक दर्जी भाइ टङ्क बुढाथोकी दाइलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
Panggilan terakhir untuk penumpang-penumpang penerbangan Malaysia pesawat MH1057 MH1057 ke Johor Bahru.
हामी मलेसियामा धेरै रमाइलो गऱ्यौँ, एयरपोर्टमा दाइलाई बिदाई गर्न पाएँ, यो पनि धेरै खुसीको कुरा लागेको छ। यसै गरी दाइ हाम्रो सम्बन्ध सधैँभरि रहिरहोस् र आदरणीय दर्शक महानुभावहरूलाई विशेष गरी YouTube channel हेरिनहुने दर्शक महानुभावहरूलाई लाइक, सब्सक्राइब अनि comment गरिदिन म विनम्र अनुरोध गर्दछु।
Diminta semua penumpang dipersilakan ke pintu B7, pintu B7 untuk penerbangan segera. Terima kasih. Have a happy journey. Final call for passengers boarding Malaysia Airlines flight MH1057.
हस्त धन्यवाद।
Thank you so much Sunilji. कुरिरहनु भएको थियो मलाई कतिखेर एयरपोर्टमा आउँछु भनेर। उहाँ यही काम गर्नुहुँदो रहेछ र यस्तो यस्तो समस्या छ दाइ, प्लिज एकपल्ट सुनिदिनु न भनिरहँदाखेरि मैले यो रेकर्ड गरिरहेको छु, अन्यथा नलिनु होला।
दाइको अत्यन्त
यो साँच्चै नै समस्या हो, नेपालीहरूको घर फर्किँदा यस्तै समस्या साँच्चै नै छ भने चाहिँ हामीहरू सजग हुन जरुरी छ। उहाँले भने जस्तै इन्फर्मेसन डेस्कमा गएर चाहिँ सम्पूर्ण कुराहरू बुझेर अनिखेर आफ्नो होइन लगेजहरूदेखि लिएर सम्पूर्ण कुराहरू गर्नको लागि अब हजुरहरूलाई सचेत हुनको लागि हामी अनुरोध पनि गर्दछौँ।
ल।